त्रिभुवन विमानस्थल नजिकै विमान दुर्घटना भएको छ। दुर्घटनापछि अहिले उद्धार कार्य जारी राखिएको छ। प्रारम्भिक जानकारी अनुसार अहिले अग्नि नियन्त्रकहरूले कम्तीमा 18 जनाको लास निकालिसकेको जानकारी दिएका छन्। उद्धार कार्यमा संलग्न एक प्रहरी अधिकारीका अनुसार यो संख्या अझै बढ्न सक्ने जानकारी दिएका छन्। विमानस्थलका चालक एमआर शाक्यको उद्धार गरिएको छ भने उनको केएमसी अस्पताल सिना मङ्गलमा उपचार भइरहेको जानकारी दिएका छन्। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको जानकारी दिएका छन्। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्य जहाज दुर्घटनामा परेको जानकारी दिएका छन् भने उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको बताइएका छन्। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको थियो। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको जनाइएका थिए। सुरक्षाकर्मी र विमानस्थलका फायर फाइटरहरू आगो निभाउन लागि परेका छन्। विमानस्थलका अधिकारीहरूका अनुसार विमानले अन्य विमानहरूलाई पनि क्षति नगरेको बताइएको छ भने विमानस्थल नजिकका घरहरूमा पनि क्षति नभएको बताइएको छ। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको थियो। यसैबीच सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थल बन्द गरिएसँगै अन्तर्राष्ट्रिय जहाजहरूलाई समेत सम्बन्धित विमानस्थलमै रोकेर राखिएको भन्ने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट समेत गरिएको बताइएको छ। यस्तै टाढाबाट काठमाडौँ आउँदै गरेका विमान बङ्गलादेश एयरलाइन्सको BCC 371 विमान सिमराको आकाशमा होल्ड भएको र डाइभर्ट गरिएको बताइएको छ। त्यो सँगै बिहार राज्यको सीतामढी क्षेत्रको आकाशमा थाई एयरवेजको TG 319 विमान होल्ड गरिएको बताइएको छ।